नमस्कार साथीहरू, नजिकै गरेको सबै संगठित संस्थाको प्रिटेस्टको सेट 9 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। अब इक्जाम पनि नजिकै छ साथीहरू, र तपाईँले कुनै पनि अवस्थामा यो चाहिँ पास गर्नु नै पर्ने हुन्छ। यो पास गर्न सक्नु भएन भने चाहिँ तपाईँलाई अब खुल्ने जस्तो 106वटा संगठित संस्थाहरू रहेका छन्, तिनीहरूको चौथो तहको कुनै पनि इक्जाममा तपाईँ सहभागी हुन सक्नु हुँदैन। त्यो हुनाले जसरी पनि यसलाई तपाईँले पास गर्दा मात्रै हुन्छ, पछि जोडिँदैन। 45% तपाईँले ल्याउनु पर्ने हुन्छ। र यो चाहिँ धेरै साथीहरूलाई डाउट रहेछ, यो सङ्घीय खरिदारमा यो लागू हुँदैन है साथीहरू, ढुक्काउनु होला। सङ्घीय खरिदारमा पनि लागू हुँदैन र प्रदेशको चौथो खुल्छ नि, जस्तो मधेस प्रदेश चौथो, गण्डकी प्रदेश चौथो, यिनीहरूमा पनि यो लागू हुँदैन। यो संस्थामा लागू हुने हो, अर्गनाइजेसन भनेर बुझ्नुहोस्, इन्टरप्राइजेस। फर इक्जाम्पल तपाईँले गुठी संस्थान होइन, खाद्य संस्थान, यो अगाडि खुलेकोमा चाहिँ लागू हुँदैन, अब खुल्नेहरूमा, अब अहिलेसम्म नखुलेको कुनैमा पनि लागू हुँदैन, अब खुल्नेहरूमा मात्रै लागू हुन्छ। र यी बैङ्कहरूले पनि नोटिस निकालिरहेछन् तपाईँको अब लागू हुने, जस्तो वाणिज्य बैङ्कले, नेपाल बैङ्क लिमिटेड होइन, यी सबै बैङ्कहरूमा पनि लागू हुन्छ होइन, जस्तो बिमा संस्थान, यी सबैमा लागू हुन्छ। त्यति हो। तपाईँलाई कुनै अरू डाउट छ भने चाहिँ कमेन्ट गर्नुहोला, म रिप्लाई पनि गर्छु वा अर्को भिडियोमा म तपाईँको त्यो कमेन्टको वा जिज्ञासाको चाहिँ सम्बोधन गर्नेछु है त साथीहरू। र यसको हामीलाई तपाईँले मेसेज गरेर डेली अनलाइन इक्जाममा सहभागी हुन पनि सक्नुहुन्छ। यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले पर सेट होइन, पर इक्जाम तपाईँलाई अन्ली 10 रुपिस मात्रै पर्छ। इक्जामसम्म तपाईँले 60वटा इक्जाम दिन सक्नुहुन्छ, त्यसको रिजल्ट पनि आउँछ होइन। अनि पिडिएफमा यो सबै पिडिएफहरू पनि तपाईँलाई उपलब्ध हुन्छ, एन्सर नोट पनि उपलब्ध हुन्छ। म्याथको फिडब्याक त तपाईँलाई भिडियोमा आइहाल्छ होइन, चाहिने त्यति नै हो। र यसरी प्र्याक्टिस गर्नुभयो भनेपछि समस्या हुँदैन। छुट्टै यसको चाहिँ तपाईँले क्लास लिनुपर्छ जस्तो चाहिँ लाग्दैन है। जिकेआईको त्यही नै हो, अलिकति तपाईँको त्यही व्यवस्थापन सम्बन्धी फरक त छ होइन। हेर्छौँ अब क्वेसन नम्बर 1बाट हामी हेरिहालौँ। दक्षिण अमेरिका महादेशको सबैभन्दा उचाइमा रहेको टिटिकाका ताल कुन देशमा पर्छ? चिली, ब्राजिल, कोलम्बिया वा पेरु भनेर भनेको छ है। कुन देशमा पर्ला त साथीहरू? तपाईँले गेस गर्नुहोस् है त। यो चाहिँ तपाईँको पेरुमा पर्छ है त, अप्सन डी। छोरोल्पा हिमताल समुद्र सतहदेखि कति मिटरको उचाइमा अवस्थित छ? 4580 मिटर, 3580 मिटर, 3280 मिटर वा 4280 मिटर भनेको छ। र राइट एन्सर हुन्छ अप्सन ए, 4580 मिटर। नेक्स्टमा हेर्छौँ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। नेपालमा प्रत्येक वर्ष, प्रत्येक 10-10 वर्षको अन्तरालमा जनगणना कार्यक्रम सञ्चालन हुँदै आएको छ भनेर भनेको छ। नेपालमा प्रत्येक वर्ष 10-10 वर्षको अन्तरालमा नै जनगणना भन्ने हुन्छ। सो यो भनाइ ठिक छ। विक्रम सम्वत 1998सम्म सञ्चालन भएका जनगणना सामान्य व्यक्ति गणना हेड काउन्टका रूपमा मात्र सीमित थिए भनेर भनेको छ। यो भनाइ पनि ठिक छ। विक्रम सम्वत 2009 देखि 11सम्म अथवा 2008मा हुनुपर्ने, 9-11मा भएको थियो नि होइन। यो जनगणनादेखि विक्रम सम्वत 2009-11 देखि सञ्चालन भएका जनगणनाहरू अन्तर्राष्ट्रिय रूपमा तुलनायोग्य आधुनिक जनगणना मानिन्छन् भनेको छ। यो पनि ठिक छ। त्यसै गरेर विगत 10 वर्षको नेपालको सरदर वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ होइन। यो पनि के छ त? ठिक छ। भनेपछि हाम्रो सबै भनाइहरू यहाँ के भयो त? सही भए, अप्सन सी। विश्व स्वास्थ्य सङ्गठन WHO का सदस्य मुलुकहरूबीच भविष्यका महामारीको सामना गर्न सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो होइन, सम्झौता कहिले भयो यो भनेर भनेको छ। सन् 2025 अप्रिल 5, सन् 2025 अप्रिल 10, सन् 2025 अप्रिल 15 वा सन् 2025 अप्रिल 16। समसामयिक विषय हो यो र यसको राइट एन्सर हुन्छ अप्सन डी, सन् 2025 अप्रिल 16मा। नेक्स्टमा हेर्छौँ, दिएका भनाइहरू अध्ययन गरी सही भनाइ रोज्नुहोस् भनेको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन विक्रम सम्वत 2082 वैशाख 5देखि 6 गतेसम्म भएको काठमाडौँमा सम्पन्न भएको हो भनेको छ।
यी पनि समसामयिक भनाइहरू रहेका छन् है। र यो के छ त? भनाइ ठिक छ। नेपालमा हाल अर्थात् 2082 वैशाखसम्म चाहिँ चरा प्रजातिको सङ्ख्या 849 पुगेको थियो। अब त यो त अपडेट हुँदै जाने कुरा हो। अहिले कति पुगिसकेको छ त? समुद्री पुच्छ्रे चरा होइन, त्यो चाहिँ अहिले थपिएर 900 पुग्यो। अब यहाँ चाहिँ कहिलेको सोधेको छ? वैशाखको सोधेको छ। यो भनाइ त्यति बेला चाहिँ करेक्ट थियो होइन। अब यो डेट नदिएको भए यो गलत हुन्थ्यो। यो डेट दिएको छ, त्यो हुनाले यति बेला ठिक थियो। अब सोध्यो भने कति पुगेको छ भनेर सोध्छ, 900 है त। र अहिलेलाई चाहिँ यसमा चाहिँ हाम्रो दुईवटै भनाइहरू के छ त? सही भनाइ छनौट गर्नुपर्ने छ। दुवै सही हो। अब तपाईँले बुझ्दा चाहिँ के गर्नुहोस् त भन्दा अब चाहिँ यहाँ 800 होइन, अब 900 पुगिसक्यो। यो चाहिँ समसामयिक विषय अपडेटेड भइरहनुपर्छ। ओके, माइकल एन्जेलोले झन्डै 20 वर्ष लगाएर निर्माण गरेको बहुचर्चित चित्र कुन हो? The Earth Map, Mona Lisa, The Last Judgment and Edward Dessau भनेको छ। कुन होला साथीहरू भन्दा The Last Judgment, option C. Jagatipur दरबार कहाँ पर्छ? दैलेख, कालीकोट, जाजरकोट वा सल्यान भनेको छ। र यसको राइट एन्सर हुन्छ अप्सन सी, जाजरकोट। नेक्स्टमा हेर्छौँ, नेपालमा पहिलो मुलुकी ऐन कहिले जारी भएको थियो भनेको छ। नेपालमा पहिलो मुलुकी ऐन कहिले जारी भएको थियो त भन्दा विक्रम सम्वत 1810, विक्रम सम्वत 1910 वा विक्रम सम्वत 1815 वा विक्रम सम्वत 1915। यसको राइट एन्सर के हुन्छ त साथीहरू? नेपालमा पहिलो मुलुकी ऐन विक्रम सम्वत 1910मा चाहिँ जारी भएको थियो। गौतम बुद्धले आफ्ना उपदेश कुन भाषामा दिएका थिए? विनय भाषा, संस्कृत भाषा, नेपाली भाषा वा पाली भाषा भनेर भनेको छ है। नेपाल के भन्यो त? गौतम बुद्धले आफ्ना उपदेशहरू कुन भाषामा दिएका थिए त? अप्सन डी, पाली भाषामा। निजी क्षेत्रबाट बनेको पहिलो नेपाली चलचित्र कुन हो? सत्य हरिश्चन्द्र, आमा कुमारी, माइतीघर भनेको छ। निजी क्षेत्रबाट बनेको पहिलो नेपाली चलचित्र हो माइतीघर, अप्सन डी। नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको? विक्रम सम्वत 1920, विक्रम सम्वत 1910, विक्रम सम्वत 1948 वा विक्रम सम्वत 1956 भनेको छ। र यसको राइट एन्सर हुन्छ अप्सन ए, विक्रम सम्वत 1920। पशुपालन र दुग्ध उत्पादन क्षेत्रको व्यावसायिक विकासका लागि 20 वर्षीय रणनीति कहिलेदेखि लागू भएको छ? विक्रम सम्वत 2068 कार्तिक, विक्रम सम्वत 2069 कार्तिक, विक्रम सम्वत 2070 कार्तिक वा विक्रम सम्वत 2071 कार्तिक। यसको राइट एन्सर हुन्छ अप्सन बी, विक्रम सम्वत 2069 कार्तिक। नेपालमा सबैभन्दा बढी पर्यटन कुन महाद्वीपबाट आउने गरेका छन्? महादेश होइन, महाद्वीप भनेको देशबाट सोधेको भए भारत हुन्थ्यो, तर महादेश अर्थात् महाद्वीप बनेको छ। उत्तर अमेरिका, युरोप, अफ्रिका वा एसिया कुनबाट आउँछ त? यो एसियाबाटै आउँछ होइन, नो डाउट। भारत पनि एसियामा पर्यो, नेपाल पनि एसियामा पर्यो होइन। गोरखापत्र कहिलेदेखि बहुभाषामा प्रकाशित हुन थालेको हो? विक्रम सम्वत 1998 भाद्र 17, विक्रम सम्वत 2022 पौष 1, विक्रम सम्वत 2059 असार 1 वा विक्रम सम्वत 2064 असोज 1। र यसको राइट एन्सर हुन्छ अप्सन डी, विक्रम सम्वत 2064 असोज 1। दिएका भनाइहरू विचार गर्नुहोस्। नेपालमा हालसम्म उत्पादित सबैभन्दा ठुलो जलविद्युत आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजना हो होइन। त्यसपछि फर्पिङ जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना हो। पछिल्लो आर्थिक सर्वेक्षण अनुसार 99% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ भनेको छ र सबै भनाइहरू यहाँ पनि करेक्ट रहेका छन्। नेपालको पहिलो लिखित संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2004 होइन, नेपालको पहिलो लिखित संविधान भनेको छ। त्यसै गरेर नेपालको संविधान 2004, नेपालको संविधान 2072, नेपाल सरकार वैधानिक कानुन 2004, अप्सन डी। तल दिएका कथनहरूलाई राम्रोसँग अध्ययन गरी एउटा गलत दिएको कथन छनौट गर्नुहोस्। कानुनका स्रोतहरूमा विधायन, नजिर, प्रथा, व्यवसायिक वा प्रज्ञिक कथन आदि पर्छन्। यो ठिक छ भनाइ।
त्यसै गरेर नेपाल सरकार वैधानिक कानुन 2004 विक्रम सम्वत 2005 वैशाख 1 गतेबाट लागू हुने गरी घोषणा गरिएको थियो भनेको छ, हैन? यो भनाइ ठिक छ कि छैन विचार गर्नुहोस्। नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 हो, जुन विक्रम सम्वत 2004 वैशाख 1 गते घोषणा गरेको थियो भनेको छ। यो चाहिँ ठिक छ है, यो बी पहिलो भनाइ त ठिक छँदैछ स्रोतहरू। दोस्रो भनाइमा तपाईँको नेपाल सरकार वैधानिक कानुन 2004 वैशाख 5 गते हैन, ए सरी 2005 वैशाख 1 गतेबाट अर्थात् 2005 सालबाट सुरुबाटै लागू हुने भनिएको थियो, तर लागू भएन, यो पनि ठिक हो। र यो संविधान यो 2000 नेपाल सरकार वैधानिक कानुन 2004 कै कुरा हो। यो चाहिँ 2004 वैशाखमा होइन, 2004 माघ घ होइन, माघ 13 गते जारी भयो। यो लागू चाहिँ कहिलेबाट हुने भनेर भएको थियो त वैशाख 1बाट, तर नभइकन खारेज भयो है। यो लागू नभएको नेपालको एकमात्र संविधान हो, जारी भएको, कार्यान्वयनमा नआएको है। ओके, त्यसो भए हाम्रो राइट एन्सर अप्सन सी भयो। नेपाल सरकार वैधानिक कानुन 2004 को निर्माणमा सहयोग पुर्याउने भारतीय संविधानविद श्री प्रकाश रामउग्र सिंह र रघुनाथ सिंह हुन्, यिनीहरू नै हुन्। ठिक छ। नेपालको वर्तमान संविधानमा कतिवटा अनुसूची रहेका छन्? अनुसूची 7वटा छन् कि 9वटा छन् कि 15वटा छन् कि 35वटा रहेका छन् त साथीहरू? ल गेस गर्नुहोस् त, नेपालको वर्तमान संविधानमा कतिवटा अनुसूची रहेका छन् त भन्दा 9वटा अनुसूची रहेका छन्, जुन अप्सन बीमा रहेको छ। तलका मध्ये कुन अप्रत्यक्ष प्रजातन्त्र इन्डाइरेक्ट डेमोक्रेसीको स्वरूपमा पर्दैन? सदनात्मक, एकात्मक, अध्यात्मक हैन, अध्यक्षात्मक, अध्यक्ष भएको भन्न खोजेको, र द्विसदनात्मक भनेको छ। द्विसदनात्मक पर्दैन हैन, यो त प्रत्यक्ष भइहाल्यो नि त, प्रत्यक्ष निर्वाचित पहिलो हुने, प्रत्यक्ष निर्वाचित हुन्छ नि त, प्रथम निर्वाचनद्वारा के के भन्छ हैन, अप्सन डी है त। यो चाहिँ द्विसदनात्मक भनेको अहिले नेपालको छ नि त, द्विसदनात्मक। नेक्स्टमा हेर्छौँ, एमनेस्टी इन्टरनेसनल कसको सक्रियतामा स्थापना भएको भनेको छ। यो चाहिँ कसको सक्रियतामा हो त साथीहरू भन्दा पिटर बेलेन्सन है त, अप्सन सी। सन् 1816मा पूर्वको इलामदेखि पश्चिम ब्रह्मदेव मण्डीसम्म नेपाल र भारतको सिमाना बीचमा कुल कतिवटा स्तम्भको जङ्गी स्तम्भको निर्माण गरिएको थियो भनेको छ। यो चाहिँ 894वटा थिए, जुन अप्सन सीमा देखिन्छ। नेपालमा कुल कतिवटा गाउँपालिका रहेका छन् भनेको छ। 753वटा, 293वटा, 460वटा, 560वटा भनेको छ। र यसको राइट एन्सर अप्सन सी 460। राष्ट्रिय मानव अधिकार आयोगका सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष भनेको छ। र यसको राइट एन्सर हुन्छ अप्सन बी 5 वर्ष। यातना र अन्य क्रूर, अमानवीय, अपमानजनक व्यवहार तथा सजाय विरुद्धको महासन्धिलाई नेपालले कहिले अनुमोदन गरेको हो भनेको छ। र यो चाहिँ कहिले अनुमोदन गरेको त भन्दा सन् 1991 मे 14मा है त, अप्सन ए। फ्रान्समा महिलालाई मताधिकार कहिले प्रदान गरियो भनेको छ। फ्रान्समा महिलालाई मताधिकार सन् 1943, सन् 1944, सन् 1945 वा सन् 1946 भनेर यसको राइट एन्सर अप्सन सी सन् 1945मा चाहिँ प्रदान गरिएको थियो। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो युरोपेली मुलुक कुन हो भनेको छ। फ्रान्स, रुस, आयरल्यान्ड, बेलायत भनेको छ। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो मुलुक हो अप्सन डी बेलायत। पहिलो पनि बेलायत हो, युरोपेली पनि बेलायत नै हो, हैन? नेक्स्टमा जाउँ त। नेपालको शान्ति क्षेत्र प्रस्तावलाई अमेरिकाले कहिले समर्थन जनाएको थियो भनेको छ। सन् 1983 डिसेम्बर 7मा, अप्सन डी। संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य रहने व्यवस्था रहेको छ भनेको छ। 50, 15, 47, 54। यसको राइट एन्सर हुन्छ अप्सन डी 54 सदस्य। IP address is Blank bit number address कतिवटा नम्बरको हुन्छ, कतिवटा नम्बर हुन्छ त आइपी एड्रेसमा? 16, 32 वा तपाईँको 64 128, 128। कति हो त भन्दा यसको राइट एन्सर अप्सन बी हो हैन, 32 हुन्छ, 32वटा। सार्क सचिवालय कहाँ रहेको छ? नेपाल, भारत, भुटान वा पाकिस्तान भनेको छ। सार्क सचिवालय त नेपालमै रहेको छ। So option A right answer हुने भयो। मानव शरीरको अस्थिपञ्जर प्रणाली कतिवटा हाडहरू मिलेर बनेको हुन्छ? 306वटा, 206वटा, 108वटा, 802वटा। यसको राइट एन्सर हुन्छ अप्सन बी 206वटा। व्यवस्थापन डट हो, एक विज्ञान हो, एक कला हो, एक पेसा व्यवसाय हो वा माथिका सबै। विज्ञानको रूपमा पनि व्यवस्थापनलाई लिइन्छ, म्यानेजमेन्टलाई। त्यसपछि कलाको रूपमा पनि तपाईँले लिन सक्नुहुन्छ, as a science, as a art हैन, एज अ प्रोफेसन और तपाईँको all of above. Option D is correct answer for question number 32। Henri Fayol was born in France or Italy or Germany or Blythe. What is the correct answer for question number 33? Can you guess it? Henri Fayol was born in France. So option A. वास्तविक कार्य सम्पादन मापन नियन्त्रण प्रणालीको कुन चरणमा गरिन्छ? पहिलो, दोस्रो, तेर्सो वा चौथो? यसको राइट एन्सर हो अप्सन बी दोस्रो चरणमा। समन्वयको महत्व कुन होइन भनेर भनेको छ। लक्ष्य प्राप्ति, राजनैतिक दण्डहीनता, लक्ष्यहरूबीच मिलान, सङ्गठनको अस्तित्व भनेको छ। समन्वयको महत्व चाहिँ राजनैतिक दण्डहीनता त हुँदैन, अप्सन बी। अब हेर्छौँ म्याथको क्वेसनहरू हेरौँ। 45 जना मानिसले प्रतिदिन 12 घन्टाका दरले काम गर्दा 30 दिनमा काम सक्छन् भने 60 जना मानिसहरूले दिनको 10 घन्टाका दरले काम गर्दा कति दिनमा काम सक्लान् भनेको छ। अब तपाईँको यहाँ के भन्यो त? 12 45 जनाले भनेछ हैन। 45 जनाले तपाईँको 12 घन्टाको दरले काम गरे भने 30 दिनमा सक्छन्। एकजनाले तपाईँको 12 घन्टाको दरले गर्यो भने धेरै दिन लाउँछ कि थोरै दिन लाउँछ? 45 जनाले 30 दिनमा सक्छन् भने एकजनाले त पक्कै पनि धेरै दिन लाउँछ। धेरै निकाल्नलाई गुणान गर्न कि भाग गर्नुभयो भने त पोइन्टमा आउँछ, यहाँ गुणानै गर्नु पर्यो है, कमन सेन्स युज गर्नुहोस्। त्यसपछि फेरि एकजनाले नै निकाल्छौँ नि हामीले हैन, एकैजनाले एक घन्टामा मात्रै काम गर्यो भने त अझ बढी दिन लाग्छ। 12 घन्टा काम गरेको भए यति दिनमा सक्थ्यो, तर एक घन्टा मात्रै काम गर्यो, अरू बेला मजाले सुत्यो भने त त्यसले त झन् धेरै दिन लाग्ने भयो। तर के भनेको छ, यो त हाम्रो दिएको थियो, हामीलाई चाहियो अब 60 जनाले काम गर्यो भने। अब एकजनाले एक घन्टा काम गर्यो भने यति दिनमा सक्थ्यो, तर 60 जना आयो भने त छिटो सकिन्छ भनेपछि यसको यहाँ त थोरै निकाल्नु पर्यो भनेपछि भाग गर्नु पर्यो हैन। त्यसपछि फेरि अब 60 जनाले एक घन्टा गरे यति हुन्थ्यो, तर 60 जनाले एक होइन 10 घन्टा गर्न लाग्यो भने त अझ छिटो काम सकिन्छ भनेपछि अझ थोरै निकाल्नु छ हामीलाई। थोरै निकाल्न जहिले पनि भागै गर्नुपर्छ है, भागै गर्नुपर्छ, डिभाइड नै गर्नुपर्ने हुन्छ। अब यहाँ चट्ट चट्ट काटौँ, यसले दुईचोटि काटौँ, फेरि तपाईँको यो दुईले यसलाई 6 चोटि काट्यौँ, त्यसपछि यो 5ले काटौँ 45लाई, 9 पन्जे 45, यसलाई दुईचोटि काटौँ, फेरि यो दुईले यता माथि काटिहाल्दो रहेछ, 3चोटि काट्यो भनेपछि हामीसँग के के मात्रै बच्यो त यहाँ हेर्नुहोस् त, एकदम सजिलो मेथड, एउटा 9 बच्यो, एउटा 3 बच्यो, अरू त सबै यहाँ यो काटिएकै छ, यो काट्यो नै, यो काट्यो, यो काट्यो, यो पनि काट्यौँ, यो पनि, यो पनि हैन। यसको मतलब हामीसँग के के बचेको छ त साथीहरू भन्दा 9 एन्ड 3 बचेको छ। यसलाई गुणान गर्दा हाम्रो कति भयो त, त्यो गुणानमै थियो त्यही भएर हामीले गुणान गरेको है। फेरि गुणान गर्दा भन्दा तपाईँ झुकिनु होला, किनकि भन्दा हाम्रो के थियो त यहाँ, यो यहाँ 9 बचेको, यो इन्टु भयो, त्यसपछि यो 12 यहाँ पुगेको हो नि त कट्दै कट्दै, यो त बुझिहाल्नुहुन्छ, तैपनि भनिदिइहालेँ। ओके, अब 9 त्यहाँ कति हुन्छ, 27 दिन हुन्छ, सो 27 राइट एन्सर हुने रहेछ।
कृष्णले एउटा टेप रेकर्डरलाई 3450मा बिक्री गर्दा उसलाई 15% नाफा भयो। यदि उसले रु 3660मा बिक्री गर्यो भने कति प्रतिशत नाफा होला? 3450मा भन्दा 3660मा बिक्री गर्यो, यसको मतलब 15% भन्दा त बढी हुँदो रहेछ। यसलाई चाहिँ हामीले आउट गऱ्यौँ। अब यहाँ त जुन पनि हुन सक्यो। अब हाम्रो 15% नाफा गर्यो, 100%मा किन्यो प्लस 15% नाफा गर्यो भनेपछि तपाईँको 115% भनेको कति रहेछ भन्दा 3400 कति त 50 रहेछ। भनेपछि 1% निकाल्न यही 115ले भाग गर्नु पर्यो, यो 1% आयो। तर हामीलाई 100% निकाल्नु पर्यो पहिला त, भन्नुको मतलब क्रय मूल्य निकाल्छौँ है। विभिन्न मेथडले गर्न सकिन्छ, यो मेथडले मैले गरेँ, मैले यही नै मेथड गरिराखेको हुनाले सजिलो भएको, सजिलो लागेर गरेँ मैले है। अब म यहाँ काट्थ्यौँ है त, यहाँ कट्छ होला, यो 23 चोटि कट्छ, यसलाई 20 चोटि काट्छ, 20 पन्जे 100, 23 पन्जे 115। अब यो 23ले तपाईँको 34लाई काट्छ एकचोटि, कति बच्छ? 11 बच्छ, 11 50 माथि बस्यो। फेरि यही 23ले नै 115लाई काट्छ, काट्छ नि त होइन। अहिले भर्खर हामीले कता काटिराखेको थियौँ नि त होइन र? कतिचोटि काट्यो भनेको थियौँ अरे? 21 चोटि। एक आइसक्यो। अनि त्यसपछि 23 33 34 भनेपछि 11 बच्यो, भनेपछि हाम्रो 15 चोटि काट्थ्यो नि त होइन र? 2 र 3 23, 1 र 5 15, त्यही त गरे हो हामीले। ए 5 चोटि काट्यो, ठिक ठिक 5 चोटि काट्यो नि त 115लाई। झुकिन्छ है कहिले काहीँ, 5 0को 0 भयो होइन, 0को 0 भयो, 150 भयो, उता 20 छँदैछ। यही गुणान गरिदिनु, 15 दुना 30, 0 0। यतिमा चाहिँ तपाईँको त्यसले किने रहेछ। The CP of this tape recorder is Rs 3000. Now we should find the profit percent if Krishna sells this tape recorder at 3660. So the difference between 3000 and selling price 3660. Here is difference of 660. यो चाहिँ कतिमा हुन्छ त भन्दा तपाईँको 3000, किनकि सिपीमा निकालिन्छ नि त नाफा इन्टु 100, not a problem. Cut cut, 3ले 66लाई काट्नु पर्यो, 22। सो 22% नाफा हुन्थ्यो यदि उसले त्यसलाई तपाईँको 3450मा नबेचेर 3660मा बेचेको भए। A businessman bought copies of the copies at the rate of Rs 60 per copy and sold all the copies at 15% profit. एउटालाई 60 रुपियाँमा किनेछ कापीहरू, एउटालाई 60 रुपियाँको दरले, र कति पर्सेन्ट नाफा गरेछ त? तपाईँको 15% नाफा गरेछ। भन्नुको मतलब 9 रुपियाँ नाफा गर्यो। यो डाइरेक्ट यहाँ यता राखेर गर्दा पनि हुन्छ, जान्नुहुन्न भने तपाईँले यसो गर्दा पनि हुन्छ। 60को 15% निकालिदिने, डिभाइडेड 100 काटौँ, 3 2 2ले 3 3 तिया 3 तिया 9। एउटाबाट 9 रुपियाँ नाफा गर्यो भने कतिवटा बेचेको छ त यहाँ? 3 दर्जन भनेको 36वटा, 9 छको 4 भयो, लास्ट 4 भएको एउटा मात्रै छ, 9 छका 54को 4 होइन। टोटल गर्दा कति हुँदो रहेछ? 324, 36मा 324 हुँदो रहेछ। 360 36 घटाउनुहोस्। वा दुई व्यक्तिहरूको हालको उमेर 36 र 50 वर्ष छ। एन वर्षपछि तिनीहरूको उमेरको अनुपात यति हुन्छ भने एनको मान कति होला भनेको छ। 36 र 50 छ, 36 र 50 छ। एन वर्षपछि भनेपछि प्लस एन प्लस एन कति हुन्छ अरे? 3/4 हुन्छ। यसले त हामीले गुणान गरिदिउँ, कति हुन्छ? 144 plus 3 n is equal to 150 plus 3 n हुन्छ। त्यसपछि तपाईँको यो 3 एन कि 4 एन, यता 4n हो है, यहाँ रहेछ 4n है। यसलाई म फेरि लेखेँ किनकि यो 4 र n गुणन गर्दा त 4n भयो नि त हैन, 4n भयो। अब यो एका एकातिर लगाउँ, जस्तो n वालालाई एकतिर, यो डिजिटलाई एकतिर लगाउँ। जस्तो 4n minus 3n is equal to 150 minus 144 भयो। n बराबर कति भयो त? 6 भयो। हामीलाई n को भ्यालु नै सोधेको छ है, अरू केही सोधेको छैन। हामीलाई n को भ्यालु कति हुन्छ त्यति मात्रै सोधेको छ। सो n को भ्यालु हाम्रो कति भयो त? 6 भयो है। ओके, नेक्स्टमा हेरौँ। नेक्स्ट अर्को लास्ट म्याथवाला चाहिँ लास्ट रहेको छ हाम्रो। 30 जना मानिसहरूलाई एउटा सडक निर्माण गर्न 80 दिन लाग्छ। तिनीहरूसँग थप 6 जना कामदारहरू सामेल भए भने उक्त सडक अब कति दिनमा मर्मत भएर सकिन्छ भनेको छ। पहिला 30 जनालाई अघि हामीले माथि गरेको जस्तै यो कति दिन लाग्छ? 18 दिन लाग्छ। यसको मतलब एकजनालाई त धेरै दिन लाग्छ इन्टु 30। तर अब यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने 6 जनालाई होइन, पहिला यी 30 जनामा 6 जना थपिएर 36 जना भयो। अब 36 जनालाई कति दिन लाग्छ भनेर सोधेको यसले 2 हुन्छ, 2ले फेरि यहाँ माथि काट्छ, 2ले 30लाई काट्दा 15 दुना 30 भनेपछि हाम्रो 15 दिन मात्रै लाग्दो रहेछ। अब यो त नर्मल छ हैन, 30 जनालाई तपाईँको 18 दिन लाग्छ भने 30मा 6 जना थपिए भनेपछि कति लाग्दो रहेछ? 30 जना मानिसहरूलाई 18 दिन लाग्यो। यो त्यसरी छोडिदिउँ अहिले हैन, अलि बुझ्न गाह्रो होला। नेपाल राष्ट्र बैङ्कले कस्तो मुद्रा जारी गर्छ? सिक्का मात्र वा बैङ्क नोट मात्र वा बैङ्क नोट र सिक्का दुवै वा डिजिटल मुद्रा भनेको छ। कस्तो मुद्रा जारी गर्छ त नेपाल राष्ट्र बैङ्कले साथीहरू? Can you guess it? 41 number क्वेसनको यसले तपाईँको बैङ्क नोट र सिक्का दुवै गर्छ हैन, अप्सन सी। नेपाल बीमा समितिको नाम परिवर्तन गरी नेपाल बीमा प्राधिकरण कहिले गराइएको हो भनेको छ। विक्रम सम्वत 2079, समसामयिक टाइपकै है यो। धितोपत्र बोर्डले कुन किसिमका कम्पनीहरूको सूचीकरण गर्छ भनेको छ। धितोपत्र बोर्डले सार्वजनिक कम्पनीको चाहिँ त्यो सूचीकरण गर्ने हो। नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 14 अनुसार केन्द्रीय बैङ्कको सञ्चालक समितिमा कति सदस्य हुन्छन् भनेको यसैको कुरा गरेको है। नेपाल राष्ट्र बैङ्ककै केन्द्रीय सदस्य बैङ्कको सञ्चालक समितिकोमा केन्द्रीय चाहिँ भनेको रहेछ, त्यो गर्न समस्या भएन, 7 जना रहन्छ है। वित्तीय साक्षरतामा सबैभन्दा पहिलो कदम कुन हो भन्दा चाहिँ वित्तीय साक्षरता भनेको चाहिँ तपाईँको फाइनेन्सियल होइन रूपमा तपाईँ एजुकेटेड हुनु पर्यो भन्नुको मतलब पैसा चलाउनु, सेभ गर्न, खर्च गर्न, हिसाब राख्न इटिसी कुरा तपाईँले जान्नु पर्यो भन्न खोजेको। तर सुरुमा त आफूले कति कमाउँछु र कति खर्च गर्छु त्यो चाहिँ थाहा पाउनु पर्यो, अप्सन बी। लेखा प्रणालीमा लेजर भनेको के हो भनेको छ। लेजर भनेको त खाता होइन, लेजर भन्ने not a problem. नेक्स्टमा जाउँ। सामान्यतया लेखा प्रणालीले कस्तो प्रकारको रिपोर्ट तयार पार्छ भनेको छ। वित्तीय रिपोर्ट मात्रै तयार गर्ने हो नि त खासमा त होइन। लेखाले चाहिँ वित्तीय आर्थिक क्रियाकलापको रिपोर्ट राख्छ। नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको हो भनेको छ। यो चाहिँ 13 सालमा र नेपालमा संस्थान ऐन चाहिँ 21 सालमा ल्याइएको थियो। एकदमै महत्त्वपूर्ण छ है, यो सोध्छ, यो प्रश्न सोध्छ है, यो नोट गरिहाल्नुहोस्। सार्वजनिक संस्थानहरूको मुख्य वित्तीय स्रोत के हो भनेको छ। वित्तीय स्रोत भनेको के होला साथीहरू भन्दा सरकारको अनुदान र करदाताबाट प्राप्त रकम भन्ने मिल्छ सबैभन्दा बढी यहाँ। र इक्जाममा सहभागी हुन अहिले नै मेसेज गर्नुहोला। See you again with next video.